यो view lovely. So good morning everyone, welcome back to my YouTube channel. It's me Subhash Sunar Vlogs. So I hope तपाईँहरू सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। अनि अहिले चाहिँ मर्निङ भइसक्यो, सबलाई गुड मर्निङ। अनि म चाहिँ यहाँ लुगा धुन आएको। मर्निङ भ्यू हेर्ने हो गाइस, मर्निङ भ्यू हेर्नुहोस् त। अनि आजभोलि त के भयो, खत्तम भएको छ कि वेदर त। हिजो दिनभरि यस्तै घाम चलेको थियो, बेलुका भएपछि चाहिँ यस्तो पानी परेको थियो, यस्तो पानी परेको थियो, पुरै कुहिरो महिना थियो। हिजोको भ्लग हेर्नु भएको छैन, so go check it out. अनि अहिले चाहिँ म लुगासुगा यति यति धुन्छु अनि बारीमा मकै खान जान्छ। माथिको चाहिँ थोरै थोरै छ, एउटा गरा छ, अनि तल यो दुइटा हो, अनि माथि स्कुल घरमा एउटा छ, त्यति बास सकियो। अनि आजको वेदर चाहिँ क्लिन छ, तर पनि बेलुका भएपछि चाहिँ डेन्जर हुन्छ वेदर। के भन्ने के गाइज, गाली दिन मिल्दैन है। सो अनि अहिले चाहिँ मैले लुगा पनि धोइसकेँ गडाङ गुडुङ। गाइज मैले चाहिँ के निर्णय गरेँ भने चाहिँ अहिले चाहिँ म भ्लग बनाउन अब सिधै दिउँसो खेताला चाहिँ हुन्न, दोस्त र म अनि मम्मी हुन्छन्, अनि केटाहरू चाहिँ स्कुल जान्छ, नत्र केटाहरू पनि खन्थ्यो। आमा डेन्जर खन्छ त, ठुलो मान्छे जत्तिकै खन्छ। अनि टक्क हाम्रो चाहिँ यो बार्ताली भन्छ, बार्ताली दिउँसो 11 बजीतिर भेट्छु। अहिले चाहिँ म मकै खान जान्छु। अहिले 7:30 भयो होला मेबी। अनि अहिलेको लागि चाहिँ म स्टप गर्छु भ्लग, अनि सिधै 11 बजी भेट्छु। त्यही हो गाइज। अन्डा के अरे
यति यत्रो त्यसरी आउँदैन।
लाग्दैन। सो अहिले चाहिँ केटा हामी चाहिँ खनेर पनि आइसक्यौँ। अब चाहिँ खानासाना खानुपर्ने हुन्छ। कहाँबाट आयो यो अन्डा?
आमै चल्लै बनी चल्लै बनिसक्यो हो क्या?
कुच्चो चाहिँ एउटा चाहिँ छैन, ठुली आमाको चाहिँ खुट्टा नहुने, त्यही भएर चाहिँ उति सेउला उ गरिदिएर आउँछु। अनि टक्क हात खुट्टा धोएर चाहिँ खानासाना खानुपर्ने हुन्छ। त्यही हो कुराकानी। अब दोस्त आउँछ खाना खाएर, अनि म चाहिँ कामतिर लाग्नुपर्ने हुन्छ खानासाना खाएर एकछिन बसेर। अन्डा कहाँबाट लिएर आयो ठुली आमा?
पासाङ डाँडाबाट।
पासाङ डाँडाबाट। कुच्या होला यतातिर नि एउटा दुइटा, के हो, 1 2 3 4 5 6 7वटा हुँदो रहेछ। ठुली आमाले ल्याउनु भएको रहेछ। अनि हामीलाई नि माथि भयो।
म चाहिँ त्यही रोडमा भेट्टाउन भनेर कुदी कुदी आएको, भर्खरै खाना खाएको।
आमा यसले ल्याइसक्यो नि त।
म त ल्याइसकेँ त मैले
खाना खाएको थिएँ मात्रै, रमिलाले फोन गरेर अन्डा ल्याएर अन्डा लिन जाऊ रे भन्यो। त्यही
अघिल्तिर आयो भने भइहाल्थ्यो त, म थिएँ।
भर्खरै खाना खाएको भने मेला जानु पऱ्यो नि त फेरि।
आमा त्यो पनि मलाई खाने जान्छ आमा छोरै बाँकी। अनि म पनि त्यहीँ अनि लिन आऊ
अन्डा चाहिँ माथि बढाएको थियो गाडीमा, अनि आत्तिँदै आउनु भएको रहेछ। ल केटा इन्टरटेनमेन्ट। सो केटा म चाहिँ अन्डा बनाउनु लागेको दुइटा, आगो पनि निमिसकेछ बिहान। अनि चुलो चाहिँ यस्तो हुन्छ कि गाउँघरको, यसलाई चाहिँ धुवासो भन्छ यस्तो जस्ता हेर्नु त, यस्तो कालो हुन्छ क्या भान्साकोठामा चाहिँ। हाम्रो घर चाहिँ खासै राम्रो छैन, हजुरहरूको भन्दा त नराम्रो नै छ, तर पनि बेस्ट हो क्या। के सम्झिरहेको थिएँ म यार, थेत जे जस्तो भए पनि मेरो बेस्ट हो। एउटा प्लास्टिक छैन यार। त्यही हो, ल म अन्डा फ्राई गर्छु अनि खाना के के छ देखाउँछु अहिले थालमा हालेर। ल सो गाइस हामी चाहिँ अहिले चाहिँ खाना खान लागेको। हाम्रो आज खानामा चाहिँ के छ भन्ने चाहिँ अन्डा आलु साग। अब चाहिँ खानुपर्ने हुन्छ। दोस्त पनि आउँदै होला, हेरौँ, टाइम त भइसक्यो, आएर हिँड्छ यार। अहिले आउँछ सोल्टी, आउँदै होला। अब त्यही हो, हामी खानासाना खान्छौँ अनि त्यसपछि दोस्त आउँछ अनि बाहिरतिर लम्किनु पर्ने हुन्छ फेरि। आज चाहिँ सिर्फ दुईवटा गरा छ, अनि माथिको आज यहाँ तल भ्यायो भने माथि जाउँला, भ्याएन भने चाहिँ अब के हुन्छ होइन। हो हेर्दैछौँ, खाना खान बसेको म अब। ल त्यही हो, खाना खाएको म। ल सो गाइस ब्याक ब्याक साइको रहेछ, भात खान नि दिएन। म चाहिँ खाना खाँदै थिएँ, टक्क हाम्रो सोल्टी नै आइसक्यो। या बोल्देऊ के?
ल बोल्देऊ, ल बोल्देऊ।
ओइ ला खाइदिरा
ठुलो बडाबाट गोड्ने होला कि माथि त्यो त्यति गोड्ने होला त गएर।
बाक। म चाहिँ थप खाना अलिकति हालेर खान्छु। ल सो गाइज, हामी चाहिँ अब मकै गोड्नको लागि चाहिँ हामी बारीतर्फ लागिसक्यौँ। पछाडि छ मेरो दोस्त, केही बोल्दै भ्लगमा।
हेलो।
खै अस्ति बाले
कस्तो देखिरहेको छ।
हेलो मात्रै रे के। अनि यहाँ पछाडि छ हाम्रो हाल माछाको, तर माछाहरू देखाएको छैन। सेल्फी स्टिक हल्लिरह होला, don't mind केटा हो। यो सेल्फी स्टिक चाहिँ कसरी हल्लिन्छ कि लामो जस्तो रिस उठ्छ मलाई त यार, नहल्लिनु पर्ने होइन र केटा हो, के हो र कुरो। ए हेर्नुहोस् त मकै बारी, आहा गाउँघरतिर त अहिले त यस्तो लभली लभली भ्यू आउँछ है। अहिले चाहिँ यस्तो दामी वेदर छ, अहिले बेलुका हेर्नुहोस् त यस्तो डेन्जर हुन्छ, त्यो कुरै छोडिदिउँ। मिल्ने भइदिए त म धोबी गाली दिन्थेँ कि वेदरलाई, कसम धोबी मुख साटिदिन्थेँ। अनि यस्तो 1-2 घन्टासम्म त्यो मुख छाडेरै त्यो बिहोस बनाइदिन्थेँ कि, त्यस्तोसम्म रिस उठ्यो। हिजो देख्नु भएन, दिनभरि दोषकै मेला, दोषकै दिनभरि त्यत्रो खन्यो। अनि वेदर पनि दामी भएको थियो, बेलुका भएपछि त पुरै कुहिरो मैनाल भइदिएर थ्यात। अनि हाम्रो चाहिँ माथितिर सकिसक्यो। आज भनेको चाहिँ दुईवटा गरा मात्रै छ, तर ठुल्ठुलो छ। लौ दोस्त गएर उ गर्दै गर, म माथि गएर उलेर चाँदे सकिसक्यो।
माथितिर सकियो, माथितिर पनि सकिस्यो।
ल म माथि गएर चाँदे लिएर आउँछु खन्नको लागि। दोस्त जाऊ गएर उ गर्दै गर सुरु। हाम्रो चाहिँ उयो दुईवटा छ, त्यही हो। मकै खन्दैछौँ, मकै खनेर यहाँ पुग्ने आइपुगिसक्यौँ। सो गाइज, अहिले चाहिँ म चाहिँ अमला टिप्न आएको छु। अनि अहिले दिउँसो अमला र अमला मुखमा राखेर काम गर्न चाहिँ एकदम मजा आउँछ। मैले चाहिँ बिहान बिर्सेँ, अनि अहिले टिप्न आएको छु। हेर्नु त कत्रो कत्रो छ, अहिले म टिपेर देखाउँछु। हेर्नुहोस् त गाइज, हेर्नुहोस् हेर्नुहोस् कस्तो फल्या छ अमला। अब चाहिँ म टिपेर लान्छु, किनकि यस्तो मिठो हुन्छ नि। ल त नढाँटी भन्नु त, त्यो अमला को कोलाई मनपर्छ त? हेर्नुहोस् त, आमा हेर्नु त, हेर्नु हेर्नु है। बाख्राहरू चाहिँ मस्त शीतल तापिरह हाम्रो बाख्राहरू। अमलाको छोरी हेर्नु त कति। ल गाइज, अहिले चाहिँ हाम्रो चाहिँ यो ठुलो गरा सकिसकेको छ, हेर्न सक्नुहुन्छ। टक्क पारामा म यहाँ छु, पछाडिको भ्यू। यो सेल्फी स्टिक चाहिँ लास्ट हलिँदो रहेछ, कसम यो सेल्फी स्टिकलाई म धोबी मुख छाडिदिन्छु। अहिले चाहिँ हाम्रो चाहिँ खाजा खाने टाइम पनि भइसकेको छ। टक्क पारामा यहाँबाट चाहिँ हाम फाल्नु पर्ने हुन्छ यसरी टक्क पारामा होइन। ए सुले भाइ चाहिँ अहिले स्कुलबाट आइसक्यो। सुले भाइ त ह्यान्सी भएर गाह्रै छ त, अनि के हो कुरो? सुले भाइ, ओ सुले भाइ, सुले भाइ। ल हाम्रो चाहिँ यहाँ खाजा चाहिँ आजको खाजा भनेको चाहिँ चिउरा छ। हाम्रो दोस्त यता खाँदै, हाम्रो मम्स यता देखाइदिउँ देखाइदिउँ।
को त्यो यो अहिले फेरि अब त्यो फेरि अहिले खाला है फेरि त्यो मान्छेले ए मेरोमा त अनुहार देखियो नि त।
ल अनि अब चाहिँ हामी खाजा साजा खान्छौँ टक्क पारामा।
त्यसो भए
यहाँ चाहिँ भातको जाँड खाँदैछ यो तोर्पे, स्कुल पढ्ने मान्छे। मैले शुद्ध खाइनँ अहिलेसम्म, यिनीहरू खाने जाँड। तैँले अहिलेसम्म के के खाइस् भन् त? जाँड खाइस् होइन, बियर नि खाइस्, अनि अर्को रोक्सी नि खाइस्, अनि अर्को के के खाइस् अहिलेसम्म? यो चाहिँ अर्ग्यानिक भातको छ्याङ रे छ्याङ।
खाइसक्यो, अझै खाइदियो रन्थनी गर्छ।
खाइदियो त।
हुँदैन, घर ऊ घर होइन।
अहिले मकै अहिले तपाईँ नै अहिले के अरे यहाँ मकै गोड्दाखेरि यसरी खर्ने बेला अहिले ऊ होला यत्रो खाएर लाग्दैन र भने अहिले।
मकै पर्छ भातै हिँड्छ अहिले यसले।
अहिले त्यसरी नउसाइदिनु न, अहिले नाटक गर्नु थाल्छ फेरि अहिले। कम त नाटकी हो। हेर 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 ओए घ्याम्पे
म पनि राख्दैन।
हेर त
खाने खाने लोहोरो घुरे हाल्ने।
जडिया
त्यो मकै नधर है
कसरी खानु सक्यो कि यस्तो त मैले त चाहिन्न। ल हाम्रो दोस्त पनि खाजा खाँदै हो टक्क पारामा।
लाग्छ।
आज खाजा भनेकै खासै केही भएन, के हो चिउरा र चाउचाउ, अब यस्तै भयो त अनि। सो गाइस अहिले चाहिँ हामी चाहिँ खाजा साजा पनि खाइसक्यौँ। अनि आज चाहिँ घामको वरिपरि यो के हो के हो गाइस, यहाँ सोल्टीले चाहिँ भिडियो बनाएर चाहिँ मैले चाहिँ बनाएन, यो क्लिप चाहिँ हाल्छु मैले अहिले।
यस्तो गाइस घामको वरिपरि
बनाएर चाहिँ सोल्टीले यतापट्टि नि
डेन्जर भएको छ आज।
अब के होला है यस्तो
घामको वरिपरि यो अस्ति नै पनि आएको थियो, के हो मैले चाहिँ देख्न पाइनँ, यो क्लिप चाहिँ म हालिदिन्छु।
ग्रह कहाँ यस्तो हुन्छ? ग्रह त घामले छोप्या छ नि, त्यो वरिपरि गोलो इन्द्रेणी जस्तो
ग्रह होइन के हो के हो इस
सरले भनेको अरे,
हो होला होला।
के हो त नि यस्तो गोलो।
सरले त्यही भने।
ग्रह होइन के, ग्रह त कहाँ एकैछिनसम्म 2-3 घन्टासम्म थियो
गाइज तपाईँहरूलाई थाहा छ भने यसो कमेन्ट गर्नु त। अहिले चाहिँ अब हामी खाजासाजा खाइसक्यौँ, अब खन्न सुरु गर्छौँ।
गोलो घामको वरिपरि कालो
हाम्रो सुलेलाई चाहिँ झ्याप भइसक्यो, त्यहाँ हेर्नु त आँखा आँखा हेर्नु न आँखा, अहिले यसलाई खन्न लाउनुपर्छ।
हुन्छ।
अहिले चाहिँ हामी खाजा पनि खाएर पनि खन्न आइसक्यौँ सोल्टी र म। अनि आज चाहिँ घामको वरिपरि के भयो?
के हाल्नु मलाई थाहा भयो, म भनिदिन्थेँ त।
तिमी त अन्तर्यामी होइन?
फोटो मानिरहेको बेइज्जत हुन्छ।
ल के बेजत रे
काट है क्यामेराम्यान यो भयो भने
ओइ सुले, त्यसलाई चाहिँ पुरै जाँड लाखा त्यो मुली अहिले यहाँ खन्न आउँछु भने के हुन्छ अहिले देखाउँछु एकछिनपछि। अब के भन्न चाहन्छु
त्यो जान लाएर उहाँहरूतिर गएर
आजको हाम्रो यो मेलामा कस्तो फिल भइरह?
दामी।
सुले भाइ खन्न आइज ल अहिले, ल ल। यहाँ यसरी जिग्रीले हानिरहनु भएको छ, हेर्न सक्नुहुन्छ। ए सुले ल ल ल ल आइज आइज आइज। यो चाहिँ खाना बनाइरहेको थियो सुलेले, चाहिँ खाना बनाइरहेको थियो, जिग्रीले चाहिँ यस्तो गरिसकेको अवस्था। आइज आइज त खाना बना जा, खाना बना जा, खाना जा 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 जा।
ओ त्यत्रो गर अलिकति बाहिर राखेर आएको छु। सिक्ने मलाई मात्रै नआएको
सुले चाहिँ खाना बनाउनु लागेको थियो, जिग्रीले चाहिँ हमला गरिसक्नु भएको छ। जिग्रीको अवस्था हेर्नु जाऊ,
अनि कसले सिकायो त गेम खेल्न यसलाई टाटो खोलेर? सुलेमाले देखाइरहेको छ अनि हुँ पानी गरी मोबाइल मेरो ए यहाँ फेरि यसरी खेलेको मम्मी त्यहाँ ऊ बिरामी यसरी।
कहिले जिग्रीले गेमै खेलेको थिएन यहाँनिर आएर।
मैले गेम खेलेको थिएन, मैले डाउनलोडसम्म गराएको छैन गेम।
अनि कसले खेल्यो त्यो? अनि कसले खोले त यो टाटो खोलेर? तर म
सुकडा हो यहाँनिर चाहिँ मोबाइलको लागि एकदम। आया
छोडिदिँदै दिन्न मुर्दा गेम खेलेर थाहा हुँदैन।
भर्याङबाट खसेको अवस्था। आया
अनि फेरि मान्छे पनि
म चाहिँ दिनभरि काम गरेर ऊ दुखिरहेको थियो, म चाहिँ भर्याङबाट खसेँ यार। म आया अब म चाहिँ भर्याङबाट लडिसकेको छु, कसरी लड्यो थाहा भएन। आज सुद्धा 3 दिन भइसक्यो, बिहान दिउँसै काम गरेको 3-4 दिन भइसक्यो। अनि त्यसपछि अब अहिले चाहिँ हाम्रो मकै गोडेर नि भ्याइयो। अनि त्यसपछि उतापट्टि आया ढाडै गयो केटा हो। आया केटा हो आजको हाम्रो चाहिँ यो मकै गोडेर नि भ्याउनु त भ्याएको छैन, अलिकति बाँकी छ धेरै। अनि सोल्टी पनि गइसक्यो घरमा। अनि अहिले चाहिँ म टक्क फ्रेस भएर चाहिँ म बसिसकेँ। मैले के कट्टु ल्याउनै बिर्सेछ, अनि दोस्तको कट्टु लाएको छु मैले, जिग्रीलाई लिन पठाएको। जिग्री म यस्तो भएको थियो क्या केटा चाहिँ जिग्री चाहिँ स्कुल गएर आयो, अजिङ्गर स्कुल उहाँ टाढा छ कि लगभग लगभग आधी घन्टा 1 घन्टा लाग्छ होला हिँड्नलाई। अनि त्यसपछि यहाँनिर चाहिँ झगडा परिरहेको छ कि केटा मोबाइलको लागि। जिग्रीले चाहिँ सिधै स्कुलबाट आएर लुगासुगा फेरेर हामी बारीमा थियो, मम्मीको मोबाइल मागेर लिएर आएको थियो, अनि त्यो हेरिरहेको थियो। अनि जिग्रीलाई मैले यो कट्टु लिन पठाएको थिएँ दोस्तको घरमा, दोस्तसँगै गएको थियो। अनि सुलेले चाहिँ मोबाइल मम्मीलाई लगेर दिएछ। अनि अहिले चाहिँ झगडा परिरहेको छ मेरो मैले बल्ल बल्ल मागेर लिएर आएको हो भन्दै यहाँ झगडा भइरहेछ। अनि सो त्यही हो, अब त्यसो शान्ति झगडा हुँदै गर्छ। अनि त्यसो सुले भाइ यहाँ आइज त। अनि यहाँनिर चाहिँ सुले भाइलाई चाहिँ आक्रमण गरिसकेको छु जिग्रीले। त के भन्न चाहन्छु? ल यहाँ आइज न, कस्तो रहेछ यार, टोइलेट बारेको। अनि त्यही हो, अब आज यस्तो शान्तिनो झगडा भइरहन्छ मोबाइलको लागि। यहाँ चाहिँ यस्तो मा जिग्रीलाई दियो भने सुले रिसाउँछ, सुलेलाई दियो भने जिग्री रिसाउँछ। त्यो अब ठ्याक्कै त्यो अब त्यही हो। अब बाख्रा साख्रा छुनु छ, खानासाना बनाएर चाहिँ खाएर चाहिँ सुत्नु पर्ने हुन्छ। अनि भैँसीलाई चाहिँ म थोरै यहाँतिर घाँस काटिदिन्छु थोरै। त्यही हो, अब आजको भ्लग हजुरलाई के कस्तो लाग्यो, I hope तपाईँहरूलाई मन पऱ्यो होला। अब भोलिको प्लान चाहिँ अब अहिले भन्दिनँ म, भोलिको प्लान चाहिँ छुट्टै छ। अब नेक्स्ट एपिसोडमा भेटौँला। त्यही हो, take care, bye bye, love you सबैलाई है, गुड नाइट। त्यही हो, सो जय नेपाल। अब नेक्स्ट भ्लगमा भेटौँला,